राष्ट्रिय क्रिस्चियन महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, पास्टर अगुवाज्यूहरू, म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको
Line in.
जयमसीह अभिवादन भन्न चाहन्छु। प्रभु येशू ख्रीष्टको पुनरुत्थानको अवसरमा पारेर राष्ट्रिय क्रिस्चियन महासङ्घले आयोजित पत्रकार सम्मेलनमा सफल बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक आभार प्रकट गर्दै, सारा मानिस जगतका सृष्टिकर्ता परमेश्वरले आज मानव जातिका निम्ति देखाउनु भएको अपार प्रेम तथा आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको मानिस जातिको पापका लागि क्रुसमा टाँगिनु भएको दिन असल शुक्रबार गुड फ्राइडे तेस्रो दिन पुनरुत्थान बौरी उठ्नु भएको महान अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र चाहिँ सम्पूर्ण मण्डली विश्व नेपाली भाषी मण्डलीहरूमा म हार्दिक सुख, शान्ति, समृद्धि र सद्भाव कायम होस् भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नेपाल देश एउटा नयाँ युग र नयाँ एउटा चाहिँ चरणमा अगाडि बढिसकेको अवस्थामा यो देशमा 12,000 भन्दा बढी क्रिस्चियन समुदायहरू, बढी मण्डलीहरू, 12,000 भन्दा बढी चर्चहरू र 30 लाखभन्दा बढी क्रिस्चियन समुदायहरू रहेको यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई अवगत नै छ भने विश्वमा 112 भन्दा बढी देशहरूमा नेपाली भाषी चर्च, नेपाली भाषी मण्डलीहरू रहेको म यहाँ स्पष्ट गर्न चाहन्छु। र आज यो देशमा देशले नयाँ प्रधानमन्त्री, नयाँ सरकार, नयाँ संविधान, नयाँ कानुन पाएको छ। नेपाली क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण अझसम्म पनि परिवर्तन हुन नसकेको, अझ यो देशमा सांस्कृतिक एउटा चाहिँ मूल्य मान्यता, राजनीतिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यता र सामाजिक मूल्य मान्यतामा नेपाली क्रिस्चियन समुदायको यो पुनरुत्थानको अवसरमा समान अवसर, समान एउटा चाहिँ हक अधिकार र समान हैसियत निर्माण गर्नको लागि नेपाल सरकारले राष्ट्रिय क्रिस्चियन महासङ्घसँग गरेको 3 बुँदा र 6 बुँदा सहमति कार्यान्वयन गर्ने चाहिँ सरकारलाई सद्बुद्धि आओस् भन्ने पनि म कामना गर्न चाहन्छु। म उपस्थित पत्रकार मित्रहरूलाई म केही कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। हाल देशमा देखिएको नेपाली क्रिस्चियन समुदायमाथिको एउटा धार्मिक सद्भाव खलबल्याउने उद्देश्यले विभिन्न खालका चाहिँ एउटा धार्मिक अतिवादीहरूले क्रिस्चियन समुदायमाथि चाहिँ आँच आउने खालका चाहिँ एउटा खुलाम खुला कार्य गर्दै हिँडेको अवस्थामा म सम्बन्धित पक्षलाई म अनुरोध गर्न चाहन्छु। यो देशमा नेपालको संविधानले सबै जाति, भाषा, धर्म, वर्णको समान हक अधिकार र संरक्षण गरेको हुँदा यो देश 2068को तथ्याङ्कले 10वटा धर्मावलम्बीहरूलाई स्पष्ट स्वीकार गरिसकेको हुँदा सबैको धार्मिक आस्थाको सम्मान गर्नको लागि र आफ्नो कर्तव्यलाई पालना गर्नको लागि, सम्झनको लागि म सबै धर्मावलम्बीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अर्थात् नेपाली क्रिस्चियन समुदायहरू हामी धार्मिक सद्भावलाई अत्यन्तै हामी उच्च सम्मान गर्न चाहन्छौँ र हामी कसैको आस्थामा हामी ठेस पुर्याउन हामी चाहँदैनौँ। नेपाली क्रिस्चियन समुदायले यो एउटा ऐतिहासिक र नयाँ एउटा संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गरेर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो मेरो देश हो, यो मेरो आस्था हो, यो मेरो चाहिँ भेष हो, यो मेरो संस्कृति हो भन्ने भावनालाई चाहिँ सबैले अभ्यास अवलम्बन गर्न पाउनु पर्दछ। नेपालको संविधानले तीनटा कुरो प्रष्ट रूपले स्वीकार गरेको छ। नम्बर 1, नागरिकले धर्म अवलम्बन गर्न पाउनेछ। नम्बर 2, त्यसका चाहिँ अभ्यासहरू गर्न पाउनेछन्। नम्बर 3, त्यसका संरक्षण, धार्मिक अनुष्ठानको संरक्षण गर्न पाउनेछ। यो तीनटा कुरा सबै धार्मिक समुदायलाई समान ढङ्गसित उपयोग गर्न पाउनु पर्दछ। र म अनुरोध गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदायको 400 वर्षभन्दा पुरानो धार्मिक इतिहासलाई हामीले हेर्दाखेरि आजसम्म राज्यले पटक पटक क्रिस्चियन समुदायलाई बेवास्ता गरिदिने गरेको देखिन्छ। तैपनि नेपाली क्रिस्चियन समुदायले शिक्षाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, यो देशलाई निर्माण गर्ने क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, लगायतका क्षेत्रमा ठुलो योगदान पुर्याउँदै आएको कुरा सबै पत्रकार मित्रहरूलाई म प्रष्ट छँदैछ, अवगत छँदैछ, यसलाई म दोहोऱ्याउन चाहन्न। म के कुरो स्पष्ट गर्न चाहन्छु भने नेपाली क्रिस्चियन समुदायहरू सधैँ शान्तिको पक्षमा, सधैँ प्रेमको पक्षमा, सधैँ प्रार्थना निरन्तर यो राष्ट्रको लागि, राजनीतिक दलको लागि, नेपाल सरकारको लागि हामी सधैँ गरिरहेका छौँ। र म यहाँ केही कुराहरू केही दिन अगाडि हाम्रा धार्मिक अभ्यास अनुसार, धार्मिक रीतिरिवाज अनुसार प्रार्थना गर्ने, बाइबलीय मूल्य मान्यता अनुसार कार्यक्रम गर्ने ठाउँ स्थलसम्ममा बाधा व्यवधान पुर्याएकोमा म दुःख व्यक्त गर्न चाहन्छु र त्यसो नगर्न सम्बन्धित पक्षलाई म आग्रह गर्न चाहन्छु। र हामी नेपाली क्रिस्चियन समुदायले हाम्रा अभ्यास गर्ने कुरामा हामी सधैँ सचेत छौँ र हामी सधैँ हामीले सच्याउन पर्ने, सुधार्न पर्ने, आउने दिनमा होसियारी रहनु पर्ने कुरामा हामी कटिबद्ध रहनेछौँ र यहाँहरूको सल्लाह सुझावको लागि पनि हामी अपेक्षा गर्दछौँ। र यो इस्टरको सन्दर्भलाई लिएर म नेपालभित्र रहेका र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र पास्टर अगुवाहरूलाई म आह्वान गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदाय नमिल्नु पर्ने कुनै कारण छैन, नमिलिकन क्रिस्चियन समुदायको विकल्प पनि नभएको कुरो म स्पष्ट गराउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ सबै मण्डली, सबै क्रिस्चियन सङ्घ संस्था, सबै अगुवाहरूसँग मिलेर स्वाभिमान नेपाली क्रिस्चियन समुदाय र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय निर्माण गर्नको लागि हामी कटिबद्ध रहेको र हाम्रो तर्फबाट हामीले कुनै पनि कसरत, कुनै पनि लचकता अपनाउन हामी कहीँ पनि बाँकी नराख्ने कुरा म प्रश्न बनाउन चाहन्छु। हाम्रा यो देशभित्र नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउने र अधिकार सम्पन्न बनाउनको लागि म सबै मण्डलीका मेरा अग्रजहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विगतका कामहरूमा, शैलीहरूमा केही कमी कमजोरी भए होलान्, तर त्यसलाई हामीले यतिखेर हेर्ने समय होइन। आज सिङ्गो क्रिस्चियन समुदाय मिलेर नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनको निम्ति हामी एक भएर अगाडि बढ्दै प्रार्थना गर्नुपर्ने जरुरी रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। विगतमा मैले केही कुराहरू म यहाँहरूमाझ मैले आज राख्नै पर्ने हुन्छ। हामी नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउनको लागि हामी सबै अग्रजहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो दर्शन के हो, हाम्रो अधिकार के हो, हामी के गरिरहेको छौँ भन्ने कुरा हामीले प्रश्न बुझ्नु पर्दछ। यतिखेर हामीले घमण्ड गरेर बस्ने समय होइन। म सुन्दैछु कतिपय हाम्रा दाजुभाइहरू चाहिँ म पुरानो, म जेठो भनेर घमण्ड गरेर बसिरहेको रहने अवस्था यो होइन। अब हामीले मिलेर चाहे जेठो कान्छो माइलो साइलो परमेश्वरले दिएका सबै वरदानहरूलाई प्रयोग गरेर यो देशमा प्रभुलाई हामीले उचाल्नु पर्दछ। कोही साथीहरू म सुन्दैछु, हामीलाई सबैको समर्थन छ, समर्थन बटुलेर खोकिलामा हात बाँधेर बस्ने समय पनि यो होइन। हामी त्यो समर्थनलाई लिएर नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउन, अधिकार सम्पन्न बनाउनको लागि हामी एक भएर सम्झाउनु पर्ने, सिकाउनु पर्ने, करेक्सन गर्नुपर्नेहरूलाई कुरा गरेर हामी हातेमालो गरेर अगाडि बढ्नु पर्दछ। म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली क्रिस्चियन, नेपाली मण्डली पास्टर अगुवाज्यूहरूलाई हामी तपाईँहरू सबै मण्डली परिवार र क्रिस्चियन सङ्घ संस्थासँग हातेमालो गरेर नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउनलाई, स्वाभिमान बनाउनलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाल सरकारसँग 3 बुँदा र 6 बुँदा सहमति गरिसकेको छ। यो कार्यान्वयन गर्नको लागि नेपाल सरकारलाई पनि आह्वान गर्न चाहन्छु र सबै मानवाधिकार कर्मी, राजनीतिक दल, पत्रकार मित्रहरूलाई पनि म आह्वान गर्न चाहन्छु। यो कार्यान्वयन गर्नको लागि हामी सबै नेपाली भाषी मण्डलीहरू, विश्वमै रहेका, नेपाल देशभित्र रहेका मण्डलीहरूलाई म फेरि दोहोऱ्याउन चाहन्छु, हामी नमिल्न पर्ने पनि कुनै कारण छैन र नमिल्न पर्ने पनि कुनै कारण छैन र नमिलिकन नेपाली क्रिस्चियन समुदायसँग कुनै विकल्प पनि छैन। त्यसले गर्दाखेरि हामी सबै एक भएर अगाडि बढ्नलाई म यो पुनरुत्थानको अवसरमा हामी सबैलाई परमेश्वरले सद्बुद्धि दिउन् भनेर म प्रार्थना गर्न चाहन्छु। साथै नेपालमा नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न र स्वाभिमान बनाउनको लागि नेपाल सरकारले आज गरेको सहमति कार्यान्वयन नगरिदिँदाखेरि आज क्रिस्चियन समुदायमाथि विभिन्न खालका प्रश्नहरू उठाउने र विभिन्न खालका चाहिँ बाधा व्यवधानहरू ल्याउने र विभिन्न खालका तपाईँको चाहिँ धार्मिक सद्भाव खलबल्याउने खालका जुन खालका कार्यहरू भइरहेको छ, म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, नेपाली क्रिस्चियन समुदाय जहिले पनि शान्ति सद्भाव र धार्मिक सद्भावको पक्षमा छ। हामी अरूलाई सम्मान गर्छौँ, अरूलाई आदर गर्छौँ र हामी मुक्ति चाहिँ यीशु ख्रीष्टमा मात्रै छ भन्ने कुरा हामी प्रष्ट विश्वास गर्दछौँ। र म यहाँ भ्रम नराख्नको लागि अनुरोध गर्दछु कि यो देशमा रहेका 30 लाखभन्दा बढी मानिसहरूको यो देश हो र हामी यो देशलाई समृद्धि बनाउनको लागि, यो देशलाई शान्ति स्थापना गर्नको लागि नेपाली क्रिस्चियन समुदायहरू जहिले पनि एकताको पक्षमा, जहिले पनि निरन्तर तपाईँ राष्ट्र प्रमुख र एउटा सरकारलाई हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। म त्यही स्पष्ट गर्न चाहन्छु र म विशेष गरिकन हाल देशमा क्रिस्चियन समुदायमाथि चाहे यो नवलपरासीमा प्रार्थना गर्दै गरेको एउटा भवनलाई जबरजस्ती भत्काउने कार्य भइरहेको छ, म दुःख व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन इलाममा नेपाल सरकारको ऐन कानुन अनुसारै तपाईँको चाहिँ संस्था दर्ता गराउन जाँदा पनि एउटा राज्यका सम्बन्धित निकायबाट अपमान बेहोरेर हाम्रा पास्टर अगुवाहरू आउनु परेका छ। यस्ता खालका गैर जिम्मेवारीपूर्ण काम नगर्न म नेपाल सरकारलाई कडा चेतावनी दिन चाहन्छु। यो देशका ऐन कानुन, यो देशका चाहिँ शासन, यो देशका तपाईँको सबै कुरोमा नेपाली सबै धार्मिक समुदायलाई समान सहभागी बनाएर राष्ट्रले लान सक्नु पर्दछ। राज्य धर्मनिरपेक्ष रहनु पर्दछ। राज्य तपाईँको सरकार धर्मभन्दा अलग रहनु पर्दछ र सबै धार्मिक समुदाय आफ्नो अभ्यास, आफ्ना रीतिरिवाज, आफ्ना संस्कृतिको चाहिँ संरक्षण गर्ने अधिकार सबैलाई अनुभूति गराउनु पर्दछ। यदि हामीले यो मेरो देश हो, मैले स्वीकार गरेको आस्थाको मैले अभ्यास गर्नको लागि मैले डराउनु पर्छ, मैले लुक्नुपर्छ, मैले रुनुपर्छ भने यो के को लोकतन्त्र हो, के को यो धर्मनिरपेक्षता हो, यो के को गणतन्त्र हो, यो हुनै सक्दैन। म आज अर्को कुरा पत्रकार मित्रहरूलाई प्रश्न के बनाउन चाहन्छु भन्दाखेरि यो धर्मनिरपेक्षता क्रिस्चियनहरूको माया चाहिँ महासङ्घले भूमिका खेल्न नसकेको होइन, महासङ्घलाई भूमिका खेल्न नदिएको यो म प्रश्न बनाउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घले कोअर्डिनेसन र त्यसको व्यवस्थापनको जिम्मा पाएको भए यो के भन्छ, यो चाहिँ टोणी खेल जहाँनिर लोसार पर्व मनाइन्छ, जहाँनिर विभिन्न चाडपर्वहरू त्यहाँ मनाइन्छ, हाम्रो क्रिस्चियन समुदायले पनि त्यहीँ मनाउने थियौँ र महासङ्घलाई इस्टरको सम्बन्धमा चाहिँ हामीले नेपाल सरकारसँग यो सार्वजनिक बिदा हुनुपर्छ, राष्ट्रिय पर्व हुनुपर्छ भनेर हामीले माग गरेका छौँ र त्यो सरकारलाई बुझाउनको लागि हामीले कमला दाई प्रज्ञा भवन स्थित भोलि 12:45 बजे हामीले त्यहाँ चाहिँ सरकारका प्रतिनिधि, मानवाधिकारवादी, राजनीतिक दलका मान्छेहरूलाई चाहिँ त्यहाँ बोलाएका छौँ। हामी त्यहाँ प्रश्न बनाउँछौँ र मैले अघि नै भने हाम्रो क्रिस्चियन समुदायभित्र धेरै कुराहरू एकले अर्कालाई बुझ्न पर्ने र एकले अर्कालाई तपाईँको चाहिँ आफ्नो दर्शन, बोझ र जिम्मेवारी र कर्तव्यहरू सम्झेर एउटाले अर्कालाई तपाईँको चाहिँ कामको जिम्मेवारी दिनुपर्ने थुप्रै कुराहरू थियो। अहिले म यहाँ यति मात्रै भन्न चाहन्छु कि महासङ्घ भन्दा केही पास्टर अगुवा लिडरज्यूहरूले हामीसँग समन्वय पनि खासै त्यस्तो भएन र उहाँहरूले नै गएर चाहिँ आफ्नो स्वरले ठाउँ पाइएन भनेर भन्नुभयो रे भनेको मात्रै मैले सुने। यो वर्ष हामी केही पनि बोल्न चाहेनौँ। म यति मात्रै बोल्न चाहन्छु कि हामीले ठाउँ मिलाउने र व्यवस्थापनको जिम्मेवारी पाएको भए हामीलाई अरू थोक गर्नु केही छैन। महासङ्घको ब्यानर पनि हामीलाई चाहिँदैन, किन भन्दा यो पुनरुत्थानको कार्यक्रम चाहिँ यो सम्पूर्ण मण्डलीहरूको हो, मण्डलीहरूले गर्नुपर्छ। मण्डलीहरूलाई सहजीकरण र सजिलो बनाइदिने मात्रै महासङ्घको काम हो र हामी टुँडिखेल लगायतका स्थानमा हामी त्यसको व्यवस्था मिलाउन सक्थ्यौँ, तर त्यो जिम्मेवारी हामीले पाएनौँ र हामीले चाहिँ सदाझैँ प्रज्ञा प्रतिष्ठानमा शुभकामना आदान प्रदान कार्यक्रम हामी राखेका छौँ। त्यहाँ सरकारको तर्फबाट पनि आउनुहुन्छ, मानवाधिकार आयोग लगायतका राजनीतिक दलका व्यक्तिहरू पनि त्यहाँ आउनुहुनेछ। यो देशमा हाम्रो नेपाली क्रिस्चियन समुदायले अभ्यास गर्ने कुरोमा काहीँ कतै बाधा आउन दिँदैन, त्यसको जिम्मा महासङ्घले लिन्छ।
सो त अहिले भइरहेछ नि त, जस्तो यो इस्टरकै भयो भने हामीले जुन पहिले
होइन, इस्टरको त्यसरी क्रिस्चियन समुदायलाई दोष दिनु हुँदैन। केही दुई चारजना पास्टर अगुवाले आफ्नो खुसीले गर्न खोज्नु भएको हो होइन, त्यसमा किनभने महासङ्घसँग समन्वय सहकार्य भएन।
यसमा यस्तो पनि हुन्छ नि त, मेरो गुट बलियो र त्यही तातो भनेर आफ्नो आफ्नो गुट बनाएर बस्ने हो कि अब समग्र हाम्रो समुदायमाथि आएको यो प्रकारको दुःख सतावट खेदो छ, यसलाई मध्यनजर गरेर हामीहरू एकजुट भएर लाग्ने होइन भने बोटेहरूको झगडा नमिल्दा 10 गाउँ डुबेको जस्तो घटना हाम्रो समुदायमाथि आइपर्ला भन्न नपर्ला भन्न सकिन्न।
समन्वयमा।
यसका लागि महासङ्घले नेतृत्वदायी भूमिका कहिले खेल्ने र त्यसको लागि भावी योजना के छ त?
धेरै धन्यवाद छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले धेरै पटक हामीले सँगै मिलेर गरौँ र यहाँ नमिल्नु, अघि नै मैले यो कुरा प्रश्न पारिसकेको छु, नमिल्नु पर्ने पनि कारण छैन, नमिलिकन विकल्प पनि छैन। म तपाईँहरूलाई फेरि म दोहोऱ्याएर भन्छु, नमिल्नु पर्ने महासङ्घको तर्फबाट हामी एकदम खुल्ला किताब हो, हाम्रो प्रष्ट दृष्टिकोण, हाम्रो रस्ता क्लियर छ। हामी के चाहन्छौँ भन्दा मैले तपाईँलाई एकदम क्लियर भन्नुपर्दा राष्ट्रिय क्रिस्चियन महासङ्घको पिक्चर क्लियर छ। हेर्नुहोस् है, सरकारसँग भएको सहमति कार्यान्वयन गराएर राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्नुपर्छ। यो सबै मण्डलीहरूलाई स्वतन्त्र गुठीको व्यवस्था गर्नुपर्छ र समान ढङ्गसित राज्यले सबै ठाउँमा सहभागिता हामीलाई गराउनुपर्छ र राज्यले विनियोजन गर्ने बजेट समान ढङ्गसित विनियोजन गर्नुपर्छ। सरकारसँग भएको सहमति हाम्रो यही हो। यो कार्यान्वयन गराउने कुरोमा म भन्छु सम्पूर्ण मण्डली परिवार क्रिस्चियन सङ्घ संस्थाहरूलाई हाम्रो आफ्नो काम चिनौँ, बुझौँ र अरूको काम दर्शनलाई पनि हामी के गरौँ भन्दा साथ सहयोग दिउँ। म क्लियर कुरा भन्छु, यसमा कुनै पनि हाम्रो कुनै पनि नेपालमा रहेका सङ्घ संस्थासँग हाम्रो उद्देश्य बाजिँदैन, हाम्रो छुट्टै प्रश्न क्लियर छ। त्यसले गर्दाखेरि अब राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेतृत्वदायी भूमिका कहिले खेल्छ होइन, अब खेल्छ, अहिले खेलेको छ। हाम्रो कर्तव्य, हामीले बोझ, हामीले प्रश्न आज तपाईँहरूसँग पारिसकेका छौँ। के त भन्दा नेपाल सरकारसँग गएर गरेको 6 बुँदे र 3 बुँदे सहमति, त्यो हाम्रो राष्ट्रिय भूमिका हो। नेपाली क्रिस्चियनसँग सम्पत्ति छ राज्यसँग गरेको भनेदेखि त्यही 3 बुँदा र 6 बुँदे सहमति छ। तपाईँहरूलाई सोध्नु न, कोसँग के छ, तिमीहरूसँग के गर्न खोज्यो तिमीहरूले भनेर माग्नुहोस् न अरूलाई, हामी भन्नुहुन्छ तपाईँलाई दिन्छौँ प्रष्टसँग। अब इस्टर यो पुनरुत्थानको अवसरसँगै हामी छिटै सबै पास्टर अगुवाज्यूहरूसँग हामी सम्पर्क गर्छौँ, छलफल गर्छौँ, प्रार्थना गर्छौँ, हामी उहाँहरूसँग सल्लाह लिन्छौँ। हामी कुनै पनि कुरा करेक्सन गर्नुपर्ने छ भने हामी तयार गर्छौँ। उहाँहरूलाई कहाँनिर केले रोकेको छ मलाई सोध्या जस्तै मेरो मित्र पत्रकारहरूले उहाँहरूलाई पनि सोधिदिनुहोस् न प्लिज। म अर्को कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरा पत्रकार ख्रिस्टको नाम जोडिएका पत्रकार हो भने तपाईँहरू चाहिँ त्यो नबिर्सिनुहोस्। यदि चाहनुहुन्छ भनेदेखि यहाँ को को कुन कुन लिडरसँग बसेर छलफल गर्नुपर्छ बोलाउनुहोस्, महासङ्घ तयार छ। हामी यी पदाधिकारी यहीँ छौँ, हामी आएर हाम्रो कुरो प्रष्ट राख्न चाहन्छौँ। उहाँहरूले हामीलाई तँ यो यो काम चाहिँ करेक्सन गर भन्नुहुन्छ भने हामी चाहिँ तपाईँहरूलाई अगाडि राखेर हस् हजुर प्रभुको महिमा होस् भन्दा दोस्रो केही पनि भन्दैनौँ। भन्नु पऱ्यो नि उहाँहरूले, कसरी थाहा पाउनु गुम्म रिसाएर बसेको थाहा हुन्छ त? हुँदैन। हामी त भन्छौँ महासङ्घ नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउन चाहन्छ, स्वाभिमान बनाउन चाहन्छ। म मेरो अभ्यास प्रार्थना गर्ने, चङ्गाई कार्यक्रम गर्ने, यो संविधानले दिएको कुरा गर्ने बेला नि आज किन मुख खुम्च्याउनु परेको छ आज? यो अवस्थामा म तपाईँहरूलाई पनि अनुरोध गर्छु र मेरा सबै अग्रजहरूलाई पनि म अनुरोध गर्छु, प्रभुको वचनमा त घाम नझुल्किँदै तिम्रो रिस मार मरोस् भनेको छ त, नअस्ताउँदै।
नमस्ते।
तपाईँहरूलाई याद छै छैन भनेर मैले उल्टो भने ठ्याक्क बुझ्नुभयो नि त, तपाईँहरूलाई पनि थाहा रहेछ होइन त? हाम्रो त घाम अस्तायो, रात पर्यो, के भएको हो त्यस्तो? बरु प्रार्थना गरिदिनु सबैको लागि तपाईँहरूले। ल, अरू विषय छ एकताको विषयमा मैले यति नै भने। यसैले हामीले कोहीसँग बाँचेको छैनौँ। 64 सालदेखि तपाईँको चाहिँ क्रिसमसको छुट्टी, समाधि स्थलको व्यवस्था, धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चितताको लागि हामीले निरन्तर गरिरहेका छौँ। अनि यहाँ अहिले यहाँ घमण्ड गर्नुपर्ने कुरै छैन। म त पुरानो अरे, म त समर्थन सबको गरेको छ। त्यो कुरा सुन्दा पनि मलाई कहिले कहिले यो आफैलाई म यो कुन भिडमा पो छु है भने जस्तो लाग्छ। यहाँ केही जित्नु के छ? मुक्ति प्रभुले दिइहालेको छ, सेवकाई सबैको आफ्नो आफ्नै छ। अब कहाँ लगेर के गर्ने सुर छ र भने क्या? अब त हामी सबै मिलेर प्रभुलाई उचालौँ न, प्रभुलाई आदर पुग्ने काम गरौँ न, परमेश्वरलाई महिमा दिने काम गरौँ न। त्यो कुरामा महासङ्घ प्रष्ट छ। कहीँ पनि हाम्रा तपाईँको चाहिँ अलमल हामी छैनौँ। नेपाल सरकारसँग गरेको छ बुँदे सहमति कार्यान्वयन गरेर नेपाली क्रिस्चियनलाई स्वाभिमान बनाउनको लागि, अधिकार सम्पन्न गराउनको लागि सबै नेपालका मण्डलीहरूले हामीलाई साथ दिनुपर्छ। साथ दिनुहोस्, हाम्रो निम्ति प्रार्थना गर्नुहोस्। अरू उद्देश्य भएका संस्थाहरूलाई हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, हामी कहीँ पनि तपाईँको अल्मलिँदैनौँ। किन भन्दाखेरि अब हामीले अब पनि बुद्धि पुर्याएनौँ भनेदेखि अहिले त्यति बुझिराख्नुहोस्। अरू साथीहरू केही भन्नुहुन्छ?
यो राष्ट्रिय क्रिस्चियन महासङ्घलाई म एउटा के प्रश्न गर्न चाहन्छु भन्दाखेरि चाहिँ, जस्तै प्रत्येक वर्ष पटक पटक सँगै र्याली हुन्थ्यो, योचोटि विभिन्न ठाउँमा छुट्टै गरिरहेको छ, ठाउँ पाएन भन्छ। पहिला एकजुटमा गर्थ्यो। अब तपाईँहरूको भनाइअनुसारले के गर्दा एकजुटमा क्रिस्चियनहरू, नेपालमा भएका क्रिस्चियनहरू एकतामा आउन सक्छ त? हजुरहरूको केही प्रश्न, केही जिज्ञासा त्यस्तो छ कतै अलिकति?
ल, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरू सबैजना सुनिराख्नुहोस् है यो।
त्यसमा एउटा अलिकति थप्न मन लाग्यो।
ल,
यसैमा भोलि गएर अभिप्राय कुनै घटना घट्यो भने, किन अहिलेको परिस्थिति त एकदम त्रासपूर्ण छ, त्यो भयो भने त्यसको जिम्मेवारी पनि त हुनुपर्ने होला नि त, कोही जवाफ दिनुपर्ने होला, सरकार समक्ष त्यो कुराहरू पनि पुर्याउनु पर्ने होला। त्यसको अवस्थामा चाहिँ अहिले जो जो व्यक्तिहरूले जस्तो मण्डलीको पास्टर लगायत हामी छुट्टा छुट्टै भइरहेको छौँ नि, त्यसरी कसरी लान सक्नुहुन्छ?
अर्को कुरा चाहिँ टाइम पनि तोकिएको छ कि 8 बजीदेखि 9 बजीसम्म। अब अरू धार्मिक कार्यक्रमहरू चाहिँ फेरि गाडी नै बन्द गरेर गरिरहेको छ होइन। अनि हामी क्रिस्चियनहरू चाहिँ तपाईँको 8 बजीदेखि 9 बजीसम्म त्रसित रूपमा चाहिँ र्याली बस्नुपर्ने, नभए चाहिँ गाडी जाम हुन्छ अरे भनेर अब हामीले चाहिँ राज्यले अब त समान रूपमा दिनुभएको छ, तर हामीले चाहिँ किन चाहिँ अब हामीले चाहिँ ठिक उनीहरूले दिएको फिक्स टाइममा चाहिँ हामीले गर्नुपर्ने हो, यसको लागि चाहिँ उपाय के छ?
र्याली पनि नपाउने, र्याली पनि छैन।
यसको विषयमा धेरै धन्यवाद छ। तपाईँहरूले यसको विषयमा तपाईँहरूको चिन्ता यो एकदम यहाँ भन्न नमिलेर मात्रै यसमा हजार गुणा चिन्ता हाम्रो महासङ्घका सम्पूर्ण लिडर पदाधिकारीहरूलाई हामीले गरेर बसेका छौँ। र यसरी राज्यले धार्मिक समुदायलाई टाइम तोकेर दिने संविधान कानुन विरुद्ध त्यो सरकारले गर्न पाउँदैन। राष्ट्रिय क्रिस्चियन महासङ्घले देशभरै हुने र्याली, शान्तिपूर्ण र्याली र विभिन्न कार्यक्रमहरू सफल बनाउनको लागि आज हामीले नेपाल सरकारलाई हार्दिक अनुरोध गरेका छौँ र सरकारका सम्बन्धित पक्ष र भोलि सरकारका मन्त्री पनि हाम्रो कार्यक्रममा आउनुहुन्छ र हामीहरू एक चरण पुरा भइसकेका छ। केही ठाउँमा बाधा पुर्याउने खालका यो सरकारले नभएर केही सरकारभित्र रहेका पुलिस प्रशासनमा रहेका केही व्यक्तिहरूले बाधा पुर्याउन खोजे भने त्यसको विषयमा राष्ट्रिय क्रिस्चियन महासङ्घ खुलेर बोल्छ, काहीँ कसरत बाँकी राख्दैन। किन भन्दा अब रह्यो कुरा साथीको प्रश्नको लागि अर्को वर्षको इस्टरको विषयमा म आजै प्रश्न बनाउन चाहन्छु कि ठाउँ मिलाउने, ठाउँको व्यवस्थापन गर्ने, शान्ति सुरक्षाको व्यवस्थापन गर्ने जिम्मा महासङ्घलाई दिए हुन्छ। अरू के पनि हामीलाई त्यहाँ बोल्न पनि हामीलाई पर्दैन, त्यहाँ हामी के पनि गर्दैनौँ। यो वर्ष हामीले देशभरकै मण्डलीहरूलाई आह्वान गरिसकेका छौँ र महासङ्घसँग सम्बन्धित मण्डलीहरूलाई हामी जहाँ जहाँ र्याली हुन्छ हामी त्यहाँ स्फूर्त रूपले त्यहाँ सहभागी हुन्छौँ।
किन भन्दाखेरि पुनरुत्थान यो कुनै संस्थाको होइन, यो परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा चाहिँ क्रुसमा टाँगिएर बौरी उठ्नु भएको घोषणा गर्ने दिन हो। त्यसले गर्दाखेरि अर्को वर्ष साथीहरूले बुझ्नुपर्छ, हाम्रा सबै अग्रजहरूले। र यो अवस्थामा मैले सोचेको थिएँ जेठो बाठो भन्नेहरूले मिटिङ बोलाउलान् कि भनेर पर्खेको, जेठो बाठो बनेर बोकुलाएर मात्रै बस्ने हो त? जेठो बाठो कर्तव्य पनि पुरा गर्नु पर्दैन, भूमिका पनि निर्वाह गर्नु पर्दैन। अलिक कडा भयो कि मिलाएर बोल्नुहोस्, फेरि सत्य कुरा गर्दा कडा कडै हुन्छ फेरि, हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब महासङ्घले यसको नेतृत्वदायी भूमिका निर्वाह गर्ने कुरा गर्छ। सरकारसँग आजै पनि हामी कुरा गर्दैछौँ। हाम्रा काहीँ कतै हाम्रा र्यालीहरूमाथि बाधा व्यवधान पुग्यो भने खबरदार हामीले भनिसकेका छौँ। म यही मिडिया मार्फत पनि म खबरदार गर्न चाहन्छु, हाम्रा सम्पूर्ण ठाउँमा देशभर हुने र्यालीहरू चाहिँ हाम्रो र्याली हो, हामी क्रिस्चियन समुदायको र्याली हो, कुनै पनि समूह र पास्टरको निजी होइन। त्यसले गर्दाखेरि यहाँ बाधा व्यवधान पुर्याउन कुनै पनि समूह सरकारले हुँदैन। र म सबै धर्मावलम्बीहरूलाई आह्वान गर्न चाहन्छु, हाम्रो महान पर्व भएको हुनाले यसलाई सफल बनाउनको लागि तपाईँहरूले साथ दिनुहोस्, सहयोग गर्नुहोस्, धार्मिक सद्भावलाई सम्मान गर्नुहोस् भनेर म यही मिडिया मार्फत पनि तपाईँहरू मार्फत पनि म अनुरोध गर्न चाहन्छु। र आउने दिनमा हामीले थुप्रै कुराहरू छलफल गरेर थुप्रै कुराहरूमा हामीले चाहिँ अझै बुद्धि पुर्याएर अगाडि बढ्नुपर्ने आवश्यकता देखेका छौँ। तपाईँहरू सबै पत्रकार मित्रहरूको साथ सहयोग महत्त्वपूर्ण भूमिकाको लागि पनि हामी हार्दिक अपेक्षा गरेका छौँ। धन्यवाद। यति छ।
ठुलदाईले।